पाँच ठाउँबाट जुन एट्याक गर्यो, पहिलो चरणमा हामी सबै ठाउँमा धुलो पिठो पार्यौँ तिनीहरूलाई। कुमाउँ गढवालमा त्यस्तो भयो होइन, जसो नालापानीमा त्यस्तै भयो, मकवानपुर गढीमा त्यस्तै भयो, यहाँ पनि त्यस्तै भयो। दोस्रो चरणमा चाहिँ नि उनीहरूले विभिन्न टेक्निक अपनाए।
दर्शकवृन्द, यही ठाउँ हो विक्रम सम्वत 1872 वैशाख 7 गते अर्थात् 208 वर्ष अगाडि नेपाली फौजले अङ्ग्रेज फौजलाई परास्त गरेको ठाउँ।
नाम राख्नलाई पाठ्यक्रममा राख्नु पर्यो क्या, अनि पो पढ्छ अरू देशको त्यहाँ विद्यार्थी काठमाडौँमा पढ्नेले, ए नेपाल त यहाँसम्म पुगेको रहेछ नि, होइन र? किल्ला पश्चिममा किल्ला काँगडा, पश्चिम पूर्वमा टिस्टा पुगेछौँ, कुन शक्तिको सामुमा हामी झुकेथ्यौँ। पाठ्यक्रममा राख्नु पर्यो। अच्छा बाबा, अरूसँग किन डराउने, ब्रिटिस हार्यो भनेर किन डराउने? अच्छा त्यो बेलामा हारेकै हो नि। बच्चाहरू गएछ त्यहाँ नालापानीमा लड्दाखेरि चाहिँ 600 जना थियो हाम्रो जम्मा, आधा जति त केटाकेटीहरू थियो। त्यहाँबाट जाँदाखेरि तपाईँको 60-70 जना थियो। कस्तो भयो होला त्यहाँ? काँचो चामल खाएर लड्यो त्यो पानी नभएर। अहिले सक्छ
सबैलाई नमस्कार, मेरो नाम इन्द्र खत्री हो। तपाईँ नयाँ खोज मिडिया हेरिरहनु भएको छ। दर्शकवृन्द, यति बेला म बुटोलको यो ऐतिहासिक स्थल जितगढी किल्लामा छु।
भन्नै भएन नि। अब यहाँ त हामीले त जुन यो यसलाई टुरिज्मको विकास गर्नु खोजेछ, उनीहरूलाई शरम लाग्न सक्छ हामी यस्तो कन्दरामा पनि हार्यौँ भनेर। तर त्यसले उपनिवेश सयौँ वर्ष बनाएको देशका पर्यटकहरू आयो भने त हामीलाई यसरी उपनिवेश बनाउनेहरूले कसरी यस्तो कन्दरामा हार्यो भनेर हेर्न आउँछ नि। त्यो त हामीले त यो अब तपाईँहरूको मिडियाबाट जानु पर्यो। अनि त्यस्तो देशको इकोनोमिक इन्जिनको रूपमा त्यसले समर्थन गरेको चाहिँ नि यहाँबाट परास्त भएर गयो। त्यो हाम्रो हिस्ट्री हो। यदि हामी यहाँ सम्झौता गरेको भए उनीहरूले बादशाहले के भनेको थियो भन्दाखेरि नुवाकोटबाट 6 माइलसम्म ल्याऊ अनि हामीलाई छोडिदियो भन्दाखेरि अहिले लुम्बिनी कहाँ पर्थ्यो? हामी चाहिँ शङ्करनगरसम्म हुन्थ्यौँ नि। अहिले हामी यति गर्व गरिरहेछौँ लुम्बिनीको कुरा, बुद्ध जन्मस्थल, त्यो त त्यहीँ पर्थ्यो नि।
208 वर्ष अगाडि त्यसरी नेपालीहरू नलडेको भए
अहिले कहाँ हुन्थ्यो? जनकपुर कहाँ हुन्थ्यो? हामी सीतालाई कसरी भन्न सक्थ्यौँ? 1857मा पनि उनीहरूलाई उनको नाक राखिदिएको जङ्गबहादुर गएर लडेर होइन। First great war, second great वारमा हामी मात्रै रगत मात्रै दिएको होइन, हाम्रो दिदी बहिनी आमाहरूको सिन्दुर पनि दिएको, पैसा पनि दिएको, एम्बुलेन्स 1 2 नेपाल भनेर दुईवटा दिएको, श्री 3 चन्द्र दिएको, ट्याग भएको मेसिन गन दिएको, काम्लो दिएको। त्यस्तो देश हो नि यो। अहिलेको युवाहरूलाई यो थाहा नभएपछि हामी यहाँ केही हुँदैन, हामी सात समुद्र पारी जानुपर्छ भन्ने जुन भइरहेछ, त्यसको प्रक्सी इन्डिकेटर के भइरहेछ?
आज हामीले यसै स्थान जितगढी किल्लाको इतिहास के छ त भन्ने विषयमा इतिहासकार निर्मल श्रेष्ठसँग कुराकानी गर्दैछौँ।
अब यो जुन जितगढी किल्लामा हामी उभिएछौँ गढीमा, यहाँ उभिँदाखेरि पनि हामीलाई एउटा के हुन्छ भने गर्वले मन धक्क फुल्छ क्या। किन भन्दाखेरि यो ठाउँमा ब्रिटिस साम्राज्यको इकोनोमिक इन्जिनको रूपमा रहेको इस्ट इन्डिया कम्पनीलाई नेपाली र नेपाली सेनाले एकपटक होइन पटक पटक परास्त गरेर हाम्रो चाहिँ राष्ट्रिय वजुद, हाम्रो राष्ट्रियता, देशभक्तिको कुराहरू यहाँ चाहिँ नि सिञ्चित भएको ठाउँ हो। त्यस कारण यहाँ नेपाली सेनाको चाहिँ के थियो भन्दाखेरि वीरता, धीरता, रणकौशलले उनीहरू जस्तो एकदम सोफिस्टिकेट हतियार र जुन उनीहरूको नफरी भन्दाखेरि सैनिक सङ्ख्या पनि बढ्ता के हाम्रो थोरै थियो। त्यसरी युद्ध भनेको त हतियारले लडिँदैन, विचारले लडिन्छ। युद्धको विजयश्री त के हुन्छ भन्दाखेरि हतियारले होइन हौसलाले हुन्छ भने जस्तो नेपालीसँग जुन एउटा मोटो थियो त्यसले गर्दाखेरि हाम्रो चाहिँ नि यहाँ चाहिँ नि हाम्रो विजय भएकोले यो ठाउँ एउटा विजय गाथासँग जोडिएको छ, राष्ट्रिय गौरव गाथासँग जोडिएको छ। त्यस कारण यहाँ आउँदाखेरि हामीलाई खुसी लाग्छ।
अब आजभन्दा 208 वर्ष अगाडि होइन, जुन यहाँ यो स्थलमा चाहिँ नेपालले जितेर इस्ट इन्डियालाई चाहिँ पराजित गरेको अवस्था रहेको थियो। त्यतिखेर चाहिँ तत्कालीन अवस्थामा कसरी नेपालले जितेको, कसरी नेपाल लडेको थियो, त्यतिखेरका हात हतियार कस्ता थिए, त्यहाँ चाहिँ नेपाली सेना मात्र नभए नेपालीले पनि लडेका थिए, त्यतिखेरको अवस्था, तत्कालीन अवस्थाको बारेमा बयान गरिदिनुहोस्।
मैले चाहिँ नि अघि पनि भने, लडाइँ भनेको हतियारले लडिँदैन, विचारले लडिन्छ। लडाइँको विजय भनेको चाहिँ नि के हुन्छ भन्दाखेरि हतियारले होइन हौसलाले हुन्छ के।
भनेपछि त्यतिखेर तत्कालीन अवस्थामा हतियार मात्र नभए नेपालीसँग त्यो विचार, के विचार प्रयोग गरेका थिए खास?
त्यो चाहिँ नि थियो के। होइन भने तिनीहरूको विचार के थियो भने राष्ट्रियताको कुरा, राष्ट्रिय वजुदका कुराहरू, देशभक्तिका कुराहरू। तपाईँ यहाँ देख्नुहुन्छ महिलाहरू पनि यहाँ बच्चाहरू बोकेर चाहिँ नि लडाइँ लडेको कुराहरू यो हाम्रो स्ट्याचुहरूमा तपाईँहरूले देख्नुहुन्छ। यो चाहिँ नि फेरि उजिरसिंह थापा मात्रै लडेको त होइन, यहाँ त कर्णेल उजिरसिंह थापा, यहाँ त गोर्खाका थरघरहरू, ढाक्रेहरू, जागिरेहरू, पल्टनहरू, नेपाली सेना सबै लडेको हो नि। त्यसमा के छ भने यो त जनस्तरबाट लडिएको कुरा थियो। त्यतिखेर के थियो भन्दाखेरि अहिले हामी हेर्छौँ नि, हामी जनता कसरीलाई हामीहरू सँगै गएको एउटा हाम्रो यो युद्ध हो, त्यसै विजय हासिल गरेको होइन। यहाँ त सूर्य थापा, सरदार सूर्य थापा, नकुल बानिया यस्ता यस्ता मान्छे र 500 जना नेपालीहरूको यहाँ वीरगति प्राप्त गरेको ठाउँ र उनको रगत र पसिनाले सिन्चिएको ठाउँ हो। त्यसले गर्दा हामीलाई के भयो भन्दाखेरि त्यो लडाइँ भन्ने कुरा के छ भने हतियार, हामीसँग त धेरै हतियारहरू थिएन। तपाईँ यहाँ देख्नुहुन्छ हामीसँग केही मात्रामा एक दुईवटा तोपहरू थिए होइन। अनि त्यसपछि हामीहरूको के थियो, हामीहरू तीर चलाउनेहरू धनुष बाणको पल्टनै थियो यहाँ। अनि त्यसमा महिलाहरू सबै। अनि त्यो के थियो भन्दाखेरि त्यसले उनीहरूसँग त फेरि सोफिस्टिकेट हतियार थियो। अब उनीहरूले कुसुम घाटबाट हान्दाखेरि 18 पाउन्डको तोपले हानेको, हामीसँग त्यतिको ऊ थिएन। त्यसमा उनीहरूसँग हतियारहरू, बारुद गोलाहरू उनीहरूसँग थियो। अनि फेरि कम्पनी ब्रिटिस सेनाहरू गोरा पल्टनहरू चाहिँ उनीहरूको 2-3 हजार, अब 8-10 हजार चाहिँ फेरि हिन्दुस्तानी देशी सेनाहरू थियो। हाम्रो जम्मा 3000 जति भनौँ न, त्यतिले हामीहरू लडेको। त्यस कारण उनीहरूले चाहिँ के सोच्यो भन्दा लडाइँ भनेको हतियारले उनीहरूले जित्न खोजेको थियो नि हो। एउटा कुरा के छ भने उनीहरूले हाम्रो खास गरेर बुटोल र शिवराजको कुरालाई विवादमा ल्यायो र यहाँबाट जाने जुन बाटोको कुरालाई उनीहरूको 1813मा जुन इस्ट इन्डिया कम्पनीको रिन्यू भयो, नवीकरण गर्दाखेरि उनीहरूले चाहिँ नि व्यापारमा एकाधिकार चाहिँ नि तोडिदियो र एकाधिकार त्यसमा राखिदियो कि चियाको व्यापार गर्ने र चिनसँगको व्यापारमा उनीहरूलाई खुला गरिदियो, एकाधिकार दियो। त्यस कारण चिन जाने बाटो यहीबाट सुगम थियो, सिक्किमबाट टाढा पर्थ्यो, कुमाउँ गढवालबाट कलकत्ताबाट जान गाह्रो हुन्थ्यो। अनि चियाको खेतीको त्यहाँदेखि उपयुक्त भूमिहरू पनि नेपालभित्र थियो। तर धेरै कोसिस गरे उनीहरूले, त्यो उनीहरूले सरल रूपले पाउन सकेन। त्यस कारणले बुटोल र शिवराजको र डिस्प्युट एरिया विवादित थियो हाम्रो पूर्वको 22 मौजाहरू चम्पारणतिर यताउति, तिनीहरू चाहिँ नि तिनीहरूको न्यु निकालेर हामीलाई 1814 नोभेम्बर 1 तारिकको दिन वार डिक्लेयर गर्यो। र सबभन्दा वार डिक्लेयर गरेको नेपालीसँग यही हो। जस्तो सुगौलीमा के अरे सिन्धुली गढीमा त्यस्तो होइन, जयप्रकाश मल्ललाई सहयोग गर्न आएको, तिनीहरूलाई सपोर्टेजमा हामीले त्यो गरेर गएको। त्यस कारण वार डिक्लेयर भएको यहाँ हो, किनभने उनीहरूको वार डिक्लेयरको जुन घोषणापत्र त्यो छँदैछ होइन। त्यस कारण यो ठाउँमा चाहिँ नि हामीहरू जुन लडियो त्यसको हाम्रो धनुष काँडहरू थिए, अब बाणहरू तरवारहरू सबै लडियो नि, अब त्यो केही बन्दुकहरूले लडियो होइन। अब यी कुराहरू थिए, तिनीहरूमा सोफिस्टिकेट थियो। त्यसका हतियारहरू त यही थिए, तर मनोबल बढी ठुलो कुरा हो, सबभन्दा ठुलो
त्यतिखेर अब रणनीतिहरू, कौशलताहरू पनि नेपाली सेनाले नेपाली त्यतिखेर प्रदर्शन गरेको होइन कुराहरू पनि आउने गर्छ। के के तिनीहरू रणनीतिहरू चाहिँ जस्तै के को
होइन। उनीहरूको एउटा ट्याक्टिकल के थियो भन्दाखेरि त्यो जुन इस्ट इन्डिया कम्पनीको फौज पहाडतिर लड्न सक्दैन थियो कि मैदानमा लडेको थियो। तिनीहरूलाई के थाहा थियो भन्दाखेरि सिन्धुलीगढीमा लड्दाखेरि उनीहरू ध्वस्त भए होइन। त्यस कारण उनीहरूले यहाँ लड्नलाई यो तराईमा आइरहेको थियो। तर नेपालीको ट्याक्टिकल के थियो भन्दाखेरि नेपाली सेनाले के गर्यो भन्दाखेरि यिनीहरूलाई जसरी पनि पहाडतिर तानौँ भन्ने थियो क्या। एउटा ट्याक्टिकल त्यो हो, एउटा साहस हो, एउटा वीरता धीरता, रणकौशल हो। रणकौशल भन्दाखेरि कसरी लड्ने, अब यहाँ त आम्ने सामने लडाइँ हुन्छ नि होइन। अहिले तपाईँको जस्तो मिसाइल वार जस्तो त होइन, अहिले त अगाडि अगाडि चाहिँ लड्ने हो। त्यस कारण हाम्रो जुन तरवार चलाउनेहरू, यस्तो लड्नेहरू, तिनीहरू पहिल्यैबाट तयार हुन्थे, देशको लागि लड्थे। किनभने पृथ्वीनारायण शाहले 1801मा नुवाकोट हान्दा पनि पल्टन थिएन त्यसखेर, त्यहाँ त जनताहरू सबै गएको, नकर्चीहरूको बानादार गएको, गाइने गन्धर्वहरू गएको, ज्योतिषीहरू गएको, औषधि उपचार गर्ने वैद्य गएको, त्यस्तो छ हाम्रो हिस्ट्रीहरू। त्यसमा जनताको एकदम पुरै सहभागिता थियो। जुन कुरा उनीहरू के थियो भने हिन्दुस्तानी फौजहरूलाई, काला फौजहरूलाई त पालेको थियो, तिनीहरूको कर्मचारी हो। अब इस्ट इन्डिया कम्पनीको फौज पनि के थियो भने तिनीहरू पनि तलबदारी थियो, राष्ट्रभन्दा पनि विस्तारवादको कुरा थियो। त्यसमा त्यो जुन एउटा भित्र मनमा थियो नि, त्यसले गर्दाखेरि के भयो भन्दाखेरि उनीहरूलाई जित्नलाई साहसले भयो क्या, वीरता भने नि मैले, धीरता आत्तिएनौ नि, ए यतिका फौज आइरहेछ हामी हार्छौँ कि भनेर उनीहरूसँग त्यो धैर्यता छ के नेपालीहरूलाई हामीलाई हेर्दाखेरि। तर त्यतिखेर हामीसँग त्यस्तो एउटा जसो आर्ट अफ वार भन्छ क्या, त्यो हामी पुस्तकहरूमा हेर्छौँ, त्यहाँ भएको 14-15वटा जुन डिजाइन हो त्यो लड्ने डिजाइन कलाहरू चाहिँ नि त्यो सबै यहाँ प्रयोग गरिरहेको थियो।
कलाहरू,
हामीलाई अचम्म लाग्छ त्यो।
कुन कुन कलाहरू जस्तै उदाहरण
जस्तो कि हेर्नुहोस् न, जस्तो यहाँ बजार थियो बुटोल बजार होइन, अनि गढी भनेको यहाँ छ, अनि यहाँ हामी यहाँ जितगढीको उत्खनन गर्दा देखिएको छ, त्यहाँ चाहिँ नि जुन रसद पानीहरू, बन्दुकहरू, घोला, अब यहाँ पनि हामी देख्छौँ कि पत्थरकला भरिरहेको देख्छौँ नि होइन मूर्ति। त्यसमा ती सबै कामहरू जनताले गर्थे क्या। जसो ढाक्रे जागिरे सबै छ त्यहाँ। अब त्यो थरघर भनेको चाहिँ गोर्खाको 6 थरको हो, तिनीहरू पनि यहाँसम्म लड्न आएको। मगर सेना थियो, त्यसमा सबैको यहाँ पार्टिसिपेसन भएर उनीहरूले हाम्रो चाहिँ त्यो देखेपछि उनीहरू हतोत्साही भयो क्या एउटा कुराले।
यो ठाउँमा दुईचोटि इस्ट इन्डियाले तत्कालीन अवस्था दुई पटकसम्म आक्रमण गरेको अवस्था थियो।
होइन, यो के भयो भन्दाखेरि पहिला उनीहरूले जो 1871मा हाम्रो नेपाली सम्मत अनुसार र 1814 नोभेम्बर 1 तारिकको दिन उनीहरूले युद्ध घोषणा गर्यो।
1872मा बल्ल बल्ल 71मा गर्यो,
नोभेम्बर 15 तारिकको दिन यहाँ आइपुग्यो तिनीहरू। त्यो चाहिँ नि हाम्रो लडाइँ कसरी भयो भन्दाखेरि पुस 15 गते एकचोटि यिनीहरू हार्यो। भगीरथ जैसीले त्यो ज्योतिषी थियो, उनले निकालेको जुन ऊ हो 13 गते निकालेको चाहिँ नि उनीहरू 15 गते त्यहाँबाट आएछ, नुवाकोट हुँदै यहाँ आइसकेपछि एकचोटि पुस 15मा हार्यो। अनि फेरि 3-4 महिना उनीहरूले यहाँबाट हारेर गएपछि सोच्यो कसरी लड्ने भनेर। अनि उनीहरूले फेरि वैशाख 7 गते आयो। यो पारी कुसुम घाटबाट हान्यो, यहाँ बाढी आइरहेको थियो अनि यहाँ ठुलो भइसकेको थियो खोला, बर्खा सुरु भएकोले उनीहरू तरेर आउँदाखेरि यहाँबाट उनीहरूलाई यति फायर भयो कि उनीहरू ध्वस्त भयो होइन। त्यस कारण के थियो भन्दाखेरि यहाँ दुईचोटि उनीहरू परास्त भयो। तर हामी पाँच ठाउँबाट जुन उनीहरूले एट्याक गर्यो, पहिलो चरणमा हामी सबै ठाउँमा धुलो पिठो पार्यौँ तिनीहरूलाई। कुमाउँ गढवालमा त्यस्तो भयो होइन, जसो नालापानीमा त्यस्तै भयो, मकवानपुर गढीमा त्यस्तै भयो, यहाँ पनि त्यस्तै भयो। दोस्रो चरणमा चाहिँ नि उनीहरूले विभिन्न टेक्निक अपनाए, छल नीतिहरू अपनाए कि हाम्रो मान्छेलाई ऊ खोज्ने, जसो त्यहाँ भएको मान्छे हामी 25 वर्ष राज गरेको त्यो ठाउँमा हाम्रै भएको थिएन कि त्यहाँको कालीपारीको मान्छेहरू। त्यसमा उनीहरूलाई चाहिँ नि ऊ आफ्नो पक्षमा लिन पम्पलेटहरू नचाहिने नचाहिने छर्ने, कसैलाई पैसा दिने, कसैसँग मित लाएर नयाँ कुराहरू लिने। त्यसरी त्यो ठाउँमा हामीहरूले के भयो भन्दाखेरि दोस्रो चरणमा हामी हाम्रो अनुकूल गराउन सकिएन। तर यो ठाउँमा दोस्रो चरण पनि हामीले उनीहरूलाई परास्त गऱ्यौँ।
विजय हासिल गरेको थियो।
तेस्रो चरणको लडाइँमा उनीहरू यहाँबाट छिर्नै आएन। त्यो अक्टरलोनले 20,000 जुन कुमाउँ गढवालमा लडेको थियो त्यसलाई नि यहाँको गार्डनरलाई हटाएर उसले चाहिँ हेड गराएर 20,000 फौज लिएर ऊ चाहिँ यो मकवानपुरतिर सिखडीगढीतिर गयो। त्यस कारण उनीहरूले के गर्यो भन्दाखेरि अब काठमाडौँ हान्ने, यहाँ हान्नै सकेन। तर के छ भन्दाखेरि यहाँ तयारी थियो, बल्याङगढीमा तयार थियो सरदार उपेन्द्र सिंह कार्कीकोमा, यता रुद्रपुर गढी पहिला त्यो पाल्पामा थियो, पछिबाट नवलपरासीमा पर्यो, अहिले तपाईँको डाउन्ने पूर्वको चाहिँ नि गण्डकी प्रदेशमा पर्छ, अहिले धोवादीमा छ। त्यहाँ चाहिँ नि कीर्ति राणा मगर राणा सरदार थियो, त्यसले जिम्मा लिएको थियो। त्यस कारण उनीहरू यहाँ छिर्ने आँट गरेन। उनीहरू गयो कहाँ गयो भन्दाखेरि सबै फौज 20,000को फौजको नेतृत्व गरेर त्यहीँ हान्ने भनेर शक्ति सञ्चय गरे तिनीहरूले। त्यस कारण यो ठाउँमा चाहिँ उनीहरू दुईचोटि परास्त भयो। त्यस कारण हाम्रो इतिहासमा नेपालीले त्यत्रो माने शक्तिलाई, जबकि उसको सूर्य अस्ताउन्न भन्थ्यो नि होइन, त्यसले सपोर्ट गरेको इस्ट इन्डिया हजुर
मतलब सूर्य नअस्ताउँदासम्म, सूर्य रहँदासम्म, सूर्य रहँदा
त्यो माने जहाँ गए पनि सूर्य हुन्थ्यो कि त्यसको रात पर्दैन थियो। अनि त्यस्तो देशको इकोनोमिक इन्जिनको रूपमा त्यसले समर्थन गरेको चाहिँ नि यहाँबाट परास्त भएर गयो। त्यो हाम्रो हिस्ट्री हो। यदि हामी यहाँ सम्झौता गरेको भए उनीहरूले बादशाहले के भनेको थियो भन्दाखेरि नुवाकोटबाट 6 माइलसम्म ल्याऊ अनि हामीलाई छोडिदेऊ भन्दाखेरि अहिले लुम्बिनी कहाँ पर्थ्यो? हामी चाहिँ शङ्करनगरसम्म हुन्थ्यौँ नि। अहिले हामी यति गर्व गरिरहेछौँ लुम्बिनीको कुरा, बुद्ध जन्मस्थल, त्यो त त्यहीँ पर्थ्यो नि।
208 वर्ष अगाडि त्यसरी नेपालीहरू नलडेको भए
अहिले कहाँ हुन्थ्यो जनकपुर, कहाँ हुन्थ्यो? हामी सीतालाई कसरी भन्न सक्थ्यौँ? हामीसँग यो युद्ध भनेको चाहिँ महत्त्वपूर्ण युद्ध हो। त्यस कारण यसलाई राष्ट्रिय पर्वको रूपमा, राष्ट्रिय बुजुर्गको रूपमा, राष्ट्रियताको रूपमा देशभक्तिसँग जोडेर यसलाई राष्ट्रिय पर्व मान्नुपर्छ। र यो दिन सबै नयाँ पुस्तालाई जानकारीमूलक हुनको लागि राष्ट्रिय तपाईँको देशव्यापी रूपमा सार्वजनिक बिदा पनि दिनुपर्छ।
पक्कै पनि हामी यति बेला जितगढी किल्लामा छौँ, किल्लामा उभिएर कुराकानी गरिरहेका छौँ होइन। यो किल्लामा त्यति तत्कालीन अवस्थामा कसरी युद्ध लडिन्थ्यो? थोरै यो किल्लाहरू कसरी प्रयोग गर्थ्यो किल्लालाई?
होइन, यो युद्ध चाहिँ यसोको हामीले हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि यो चाहिँ नि तुर्किस शैलीमा बनेको जस्तो छ कि। अहिले यसको भाग जम्मा आधा छ कि जस्तो छ, किनभने यहाँ स्कुल छ, मन्दिर छ होइन, अनि यसको डिजाइन बी आकारको छ, गोलो, उतातिर छैन होइन। त्यस कारण अहिले चाहिँ नि 250 यो यसको फिट लामो, 55 फिट यो चौडा यो छ यहाँ अहिले देखिएको। अब यहाँ कसरी लडियो भन्दाखेरि जस्तो यो यहाँ तपाईँले ब्याटलमेन होलहरू हेर्नुहुन्छ, प्वालहरू यहाँबाट यताबाट हान्ने। अनि ब्याटलमेन होल पनि कस्तो छ भने बाहिर ठुलो छ, भित्र सानो छ कि, उताको गोली नछिर्ने यताबाट हान्ने। अनि यो जुन तपाईँको तोप देख्नुभएछ त्यसको मोहरीहरू यताउति चलाउन मिल्छ, यहाँबाट टाढा हान्न मिल्छ क्या। अब यो घरहरू त थिएन पहिला, खोलाको बाटो हो होइन, यहाँबाट एउटा अहिले चाहिँ बेथरी निस्कन्थ्यो, एउटा भगवान्पुर निस्कन्थ्यो होइन।
त्यस कारण यहाँ लड्ने भनेको के भन्दाखेरि अब त्यतिखेर चाहिँ के भने वारफेयर जुन स्ट्राटेजी थियो नि त्यो त आम्ने सामने जस्तै हो क्या। अहिले जस्तो त्यसो टाढा हानेर सेटेलाइट होइन, थिएन नि त्यसको।
मिसाइल
अनि भयो पछि मल्लयुद्ध हुन्छ, अब नभएपछि के अरे हात हालेर पकडा पकडी लड्ने हुन्थ्यो नि। त्यस कारण यहाँ महिलाहरू पनि लडेको, यो महिलाहरू लडेको के भन्दाखेरि उनीहरू चाहिँ लडेको भन्दाखेरि जस्तो महिलाहरू हामी देख्छौँ कि पत्थरकला भर्ने कुरा, बारुदहरू ल्याउने कुरा, खरखजाना त्यहाँ देख्छौँ नि हामी, त्यो खुड्किलोहरू सबै देख्छौँ, त्यहाँबाट पालहरू देख्छौँ। अनि त्यहाँबाट चाहिँ नि त्यो यसको यो गढीको भित्रपट्टि अर्को पर्खाल छ क्या भित्र सबै, त्यसमा चढेर फेरि हान्ने के, त्यो ब्याटलमेन्ट होल भन्छ कि त्यसलाई, त्यसरी लडिएको थियो यो।
अब भनिन्छ अब यो नुवा यहाँ जितगढीदेखि नुवाकोटसम्म पनि एउटा सुरुङ मार्ग पनि छ।
होइन, त्यो सुरुङ मार्ग भन्ने कुरा एउटा किंवदन्ती हो।
कुराहरू पनि आउँछ,
किनभने सुरुङ तपाईँ हेर्नुहुन्छ नि, यहाँबाट तपाईँ देउराली हेर्नुहुन्छ होइन, यहाँबाट फुलबारी हेर्नुहुन्छ, फुलबारीको पछाडि खाली छ, यहाँबाट देखिँदैन, त्यो सुरुङ हो नि, प्राकृतिक सुरुङ। अहिले तपाईँको खुड्किलो नेपाली सेनाले बनाइदिएछ नि, ऊ खण्ड खण्ड भएछ होइन, तर त्यो एउटा किंवदन्ती हो, तर त्यस्तो होइन। लडाइँ भनेको सुरुङबाट त्यहाँसम्म आउनुलाई हामीलाई त्यस्तो हुँदैन।
हाम्रो नजिकै पर्छ त्यो।
यो नजिकै जस्तो कि यो के छ भन्दाखेरि यहाँबाट तपाईँको यसलाई चाहिने ब्याटलम्यान फोर्ट भन्छ, मोडा भन्छ कि, जहाँ लडिन्छ त्यहाँ। अनि नुवाकोट यो चाहिँ फुलबारीमा भएको कभर पोस्ट हो त्यो, यसलाई कभर गर्ने, उताबाट हान्दैछ भने पहिला उसलाई हान्ने। अनि उनीहरूले के गर्यो, कुसुमघाटबाट त्यहाँ 18 पाउन्डको हान्दाखेरि पहिला कभर पोस्ट ध्वस्त गरिदियो के उनीहरूले हो। अनि नुवाकोट गरी प्यालेस फोर्ट हो, त्यहाँ बिचमा दरबार छ, अनि त्यहाँ फौज छ, टुँडखेल छ, त्यसको उता ओपी छ, अब्जर्भेसन पोस्ट जस्तो काठेगढी छ होइन। त्यसमा त्यो एउटा वारको स्ट्रेटेजी छ नि, त्यो अनुसार तिनीहरूले बनाएको छ। जसरी हुन्छ तिनीहरूलाई माथि आओस् भन्ने नेपालीले गरेको, उनीहरू भर्सै माथि नजाम भन्ने भनेको क्या। उनीहरू सिन्धुलीगढीबाट चेत खाएको छ क्या नेपालीहरू यसरी लड्छ भनेर, किन ढुङ्गा पल्टाएर पनि लड्छ होइन।
त्यही भएर माथिल्लो पोस्टलाई चाहिँ उनीहरूले पहिले नै
होइन उनीहरूले गरे। यता के भयो, उनीहरू झुक्किए के, कसरी झुक्कियो भन्दाखेरि सबै यहाँ लड्न आयो, उनीहरूले के सम्झे भन्दाखेरि त्यहाँ पनि फौज छ जस्तो सम्झे। अनि जो हाम्रो अहिले खोलाको बाटो, सिद्धबाबाको बाटो गएर माथि जाँदाखेरि कोही पनि छैन, उनीहरूको दिमागै फेल भयो। अनि त्यो फर्केर आइसकेपछि अनि चाहिँ उडले चाहिँ ओहो हामी त यो जान्दै नजानेको यिनीहरूसँग भने हतोत्साही भयो। अरू उसले के भन्छ भने फिर्ता गयौँ हामीहरू, जर्नल रिट्रिट भन्छ त्यसलाई। अहिले जति अरू बाहिरीले पश्चिमाहरूले लेखेको कुरामा यहाँ हारेको लेख्दैन क्या, फिर्ता जर्नल रिट्रिट भन्छ क्या।
फिर्ता भएको,
सिन्धुलीमा पनि हारेको भन्दैन। त्यहाँको चाहिँ जुन त्यहाँ लडेको थियो नि किल्लक, त्यसलाई चाहिँ नि दक्षिणको हैदर अलीको त्यहाँ लडाइँ भयो, त्यस कारण त्यहाँ फिर्ता ल्यायो भने उसले चिठी बेलायतमा लेखेको छ क्या। तर बलभद्र कुँवरको उसले किन स्ट्याचु राख्छ भन्दाखेरि बलभद्र कुँवर वीर भन्छ, अनि वीरलाई हराएको महावीर भन्नलाई हो कि तिनीहरूले। उसको चाहिँ स्ट्याचु छ देहरादुनमा, यहाँको त छँदै छैन। जति पनि हाम्रो हिस्ट्री छ उजिर सिंह थापाको लेखेको चाहिँ नि त जम्मा एक पेज, 1.5 पेज, आधा पेज हो
जहाँ उनीहरू हारेर फिर्ता भएका थिए।
भन्नै भएन नि। अब यहाँ त हामीले त जुन यो यसलाई टुरिज्मको विकास गर्नु खोजेको छ, उनीहरूलाई शरम लाग्न सक्छ हामी यस्तो कन्दरामा पनि हार्यौँ भनेर। तर त्यसले उपनिवेश सयौँ वर्ष बनाएको देशका पर्यटकहरू आयो भने त हामीलाई यसरी उपनिवेश बनाउनेहरूले कसरी यस्तो कन्दरामा हार्यो भने हेर्न आउँछ नि। त्यो त हामीले त यो अब तपाईँहरूको मिडियाबाट जानु पर्यो।
हजुर, अब तत्कालीन अवस्थामा अहिले हेर्दाखेरिमा चाहिँ भगवती जात्रा र चाहिँ यो जुन विजय हासिल गरेको दिनलाई चाहिँ जोडेर जितगढीलाई जोडेर हेर्ने गरिन्छ, त्यसको चाहिँ कस्तो सम्बन्ध छ थोरै?
यसो छ, नेपालको तपाईँको वार लडाइँ खेल्न जानुभन्दा पहिले पृथ्वीनारायण शाहको पालाबाट नै यो भाकल गर्ने देउतालाई, जसो मनोकामनामा पनि घन्ट छ पृथ्वीनारायण शाहले चढाएको, भाकल गर्ने, बाटो बाटोमा पर्ने देउतालाई पनि पूजा गर्ने, नुहाइधुवाइ गर्ने, यता गर्ने, त्यो एउटा भयो नेपालको चलन। दोस्रो ज्योतिषी हेराउने होइन, अब यो अनि सबै सेनाहरू तयार गर्ने। अनि उजिर सिंह थापाले पनि त्यही कुरालाई चाहिँ अगाडि बढाएको छ। त्यहाँ चाहिँ नि सेनकालीन एउटा भगवती छ, त्यो भित्रपट्टि छ गर्भमा, त्यो भगवती पहिला थियो ढुङ्गाको प्रशस्तको 16 हातको हस्त भएको, त्यहाँ ढोकेर पाउ परेर अब यदि म यो लडाइँ जितेँ भने मैले ठुलो मन्दिर बनाउँछु अनि चारै चौरास मैले यसको महिमालाई फैलाउँछु भनेर उनले भाकल गरे। त्यसपछि आएर बालकन्याको मन्दिर छ हाम्रो, यो के अरे नयाँपाटीभन्दा पारीको डाँडामाथि छ, त्यहाँ पनि गरेको छ बक्कल। किनभने उनको कागज हेर्दाखेरि गुठी राखिदिने त्यसको नाम पनि छ। अनि यसरी नुवाकोटमा छ होइन। सबै गरेर आइसकेपछि उनीहरूले चाहिँ नि जित्यो, जितेपछि फर्केर गएपछि त्यो भगवतीको मन्दिर जुन बनाएको छ त्यो 3 तलेको बनायो, त्यो एउटा भिक्ट्री मोनुमेन्ट हो, त्यो विजय स्मारक हो त्यो।
अनि त्यहाँ हुने जात्रा जुन 1877बाट जात्रा हुन्छ, खट यात्रा हुन्छ, त्यो चाहिँ नि भिक्ट्री सेरेमनी हो, त्यो विजय उत्सव हो।
विजय उत्सवको रूपमा चाहिँ मनाउनु
त्यसरी मनाउँदै आइयो कि त्यस कारण यो जोडियो। त्यस कारण यहाँ चाहिँ नि हामीहरूले वैशाख 7 गते किन मनाउँछौँ त भन्दाखेरि त्यो दिन जितेकोले मनाइयो। यहाँबाट फर्केपछि बनायो, 2-3 वर्ष लाग्यो त्यो होइन। 1872बाट सुरु गर्यो, 1876मा तयार भयो, 1877मा जात्रा सुरु भयो त्यहाँ। त्यस कारण त्यो चाहिँ नि जात्रा विजय उत्सव हो। अब पहिला कसरी गर्थे, अब केमा बोकेर हिँड् गरेको त्यस्तो छ।
भाकल पुरा गरे बापत गरे देवीलाई सम्झेर होइन। यो वैशाख 7 गते चाहिँ हामीले
यहाँ चाहिँ विजय गरेको दिन एउटा पुस 15 गते, अब दुईचोटि गर्न भएन। त्यस कारण हामीले चाहिँ नि सबै हामी कार्यदल बसेर यसलाई गर्दा
पुस 15। अब हाम्रो अगाडि चाहिँ अहिले एउटा ग्रेटर नेपालको नक्सा पनि राखिएको छ होइन, कस्तो लाग्छ तपाईँलाई यो ग्रेटर नेपालको नक्सा हेरेर?
फेरि ठिकै हो, हामी गएको हो होइन। अब यहाँ धेरैले कुरा मात्रै गर्छ नि, हामी त किल्लाबाट काँगडासम्म त गएकै हो नि। त्यो तपाईँको ग्रेटर नेपालको नक्सा त छँदैछ नि, त्यो त उनीहरूले नै निकालेको नक्सा छ नि, हामीले राख्दैनौँ। कहीँ अफिसमा गएर राख्न खोज्छौँ, चेरिस्माको लागि गर्न खोज्छौँ, नाम राख्नलाई पाठ्यक्रममा राख्नु पऱ्यो क्या, अनि पो पढ्छ अरू देशको त्यहाँ विद्यार्थी काठमाडौँमा पढ्नेले, ए नेपाल त यहाँसम्म पुगेको रहेछ नि होइन र। किल्ला पश्चिममा किल्ला काँगडा, पश्चिम पूर्वमा टिस्टा पुगेछौँ, कुन शक्तिको सामुमा हामी झिकेथ्यौँ।
पूर्वमा टिस्टा पुग्यो,
पाठ्यक्रममा राख्नु पर्यो। अच्छा बाबा, अरूसँग किन डराउने, ब्रिटिस हार्यो भनेर किन डराउने? अच्छा त्यो बेलामा हारेकै हो नि, उसले जितेको पनि त भनेछ नि।
तत्कालीन अवस्थामा त हार्या हो नि त, आजभन्दा 208 वर्ष अगाडि त हार्या हो।
हजुर हो भने त्यस कारण ऊ कहीँ पनि हारेको छैन। अब जिलेप्सी चाहिँ नि यहाँ त लडाइँमा मारिए नि, त्यो त जावामा जितेर जावाको वीर भएर त्यसको नामै त्यस्तो भएको नि, उसको ज्वाइँ मरे होइन लडाइँमा, त्यो त छ नि। किन भन्दाखेरि लडाइँमा त त्यो युद्ध भनेको विभीषिका हो नि। त्यही भएर त हामीले यसलाई भन्छौँ नि समर सौन्दर्यका नायक उजिर सिंह थापा भनेर भन्छौँ नि। किनभने समरमा पनि लडाइँमा पनि सौन्दर्य हुन्छ, रूप सौन्दर्य मात्रै होइन। जहिले पनि हेरिराखौँ, जहिले पनि देखिराखौँ, जहिले पनि नयाँ हुने, जहिले पनि त्यसको चर्चा गरिराखौँ भन्दाखेरि त्यो सौन्दर्य हुन्छ क्या। त्यस कारण हाम्रो जितगढीलाई अहिले हामी 200 वर्षपछि, 208 वर्षपछि कुरा गरिरहेको छौँ नि, त्यो त पुरानो हुनुपर्ने हो नि। किन हामी कुरा गरिरहेछौँ भन्दा त्यो सौन्दर्य छ, जुन समरको सौन्दर्य छ, मरिरहेछ आफू मरेर भक्ति थापाको उनको परिवारहरू सती त्यहीँ गएको छ, बच्चाहरू गएछ त्यहाँ। नाला पानीमा लड्दाखेरि चाहिँ 600 जना थियो हाम्रो जम्मा, आधा जति त केटाकेटीहरू थियो। त्यहाँबाट जाँदाखेरि तपाईँको 60-70 जना थियो। कस्तो भयो होला त्यहाँ, काँचो चामल खाएर लड्यो त्यो पानी नभएर। अहिले सक्छ? त्यो सिको लिनु पर्यो, त्यो नयाँ गर्नु पर्यो, युवा पुस्तालाई त्यो चाहिँ त्यसको पोल्टोमा ल्याइदिनु पर्यो हामीले, अनि हुन्छ। अब हामी पढ्छौँ, हाम्रो पाठ्यक्रममा छ विदेशीहरूको पढ्न पर्छ होइन, अरू अरू, तर आफ्नो देशको पहिचान हुनु पर्यो नि।
तर हाम्रो
अहिलेको युवालाई के भएछ भन्नुहोस् त, के भन्छ उनीहरूले? यहाँ त केही छैन, एउटा शौचालय दिनु पर्यो, एउटा रेन वाटर कलेक्सनको भाँडा दिनु पर्यो भने विदेशीले दिन्छ, अनि हामी बाहिर जानलाई दौडिरहेछौँ। तिनीहरूलाई त यहाँ पनि तोफा तोफा पारेको, 1857मा पनि उनीहरूलाई उनको नाक राखिदिएको, जङ्गबहादुर गएर लडेर होइन। First great war second great वारमा हामी मात्रै रगत मात्रै दिएको होइन, हाम्रो दिदी बहिनी आमाहरूको सिन्दुर पनि दिएको, पैसा पनि दिएको, एम्बुलेन्स 1 2 नेपाल भनेर दुईवटा दिएको, श्री 3 चन्द्र लेखेको ट्याग भएको मेसिन गन दिएको, काम्लो दिएको, त्यस्तो देश हो नि यो। अहिलेको युवाहरूलाई यो थाहा नभएपछि हामी यहाँ केही हुँदैन, हामी सात समुद्र पारी जानुपर्छ भन्ने जुन भइरहेछ, त्यसको प्रक्सी इन्डिकेटर के भइरहेछ? अहिले डिप्लोमाको क्लास छ, कति छैन, सबै जाने सबै जाने, अनि के हुन्छ? हाम्रो जुन गौरवता हो, गौरव गाथा हो, त्यो कुरालाई जानकारी नभइकन हुँदैन। त्यो कहाँ जानकारी हुन्छ त? भजन गरेको ठाउँमा त हुँदैन, हुन्छ कहिले कहिले हाम्रो राष्ट्रियको गीतहरू पनि बजाइन्छ होइन, तर स्कुलमा हुनु पर्यो नि, पाठ्यक्रममा
यो ग्रेटर नेपालको नक्सालाई पनि स्कुलमा बयान गर्नु पर्यो,
पर्यो हो। अच्छा अहिले छैन, ओहो नक्सा मात्रै राख्ने त ऊ के कुरा मात्रै गर्ने हो, थुकले त चिउरा भिज्दैन नि, दुध पानी त केही चाहियो नि।
नक्सा मात्र राखेर भएन।
त्यस कारण नक्सा यो हामी यहाँ पुगेको थियौँ, हालाकि अहिले छैन। हामीहरू ब्रिटिस साम्राज्य कत्रो थियो भन्नुहोस् न, अहिले छैन नि। उनीहरूले त गर्छ नि, उसले त
विश्व नै लगभग कब्जा, आधा विश्व नै कब्जा गर्न लागिसक्यो।
ओहो सबै थियो। तपाईँहरू त्यो पुस्तकमा हेर्नु भने यो टपोग्राफीमा यो ठाउँमा छ भनेर लेखिएकै छ नि उसको सूर्य न। त्यस कारण त्यसलाई के गर्नु पर्यो, हाम्रो विद्यार्थीहरूलाई युवा पुस्ताहरूलाई त्यो कुरा लैजानु पर्यो कि। अब त्यो जुन कुरा लैजानु थियो नलैजाने अनि कहाँबाट हुन्छ?
अब पत्रकारहरूले मात्रै गरेर हुन्छ, मिडियाले मात्रै? तपाईँहरूले त प्रचार गरिदिनुहुन्छ, गर्नुपर्ने मान्छेले गर्नु पर्यो नि, हरेक स्थानीय सरकारले गर्नु पर्यो, पूर्वदेखि पश्चिम महाकालीसम्मकोले गर्नु पर्यो। यो त यहाँको मात्रै होइन नि, यो त तानसेनीको मात्रै होइन, पाल्पालीको मात्रै होइन, लुम्बिनी प्रदेशको मात्रै होइन, आञ्चलिक मात्रै होइन, यो त राष्ट्रिय पर्व हो नि। गर्व गर्ने के ठाउँ छ हामीसँग अरू के छ? बुद्ध हाम्रो यहाँ जन्मेको भन्छौँ नि, तर अरूहरूले के भनिरहेछ भन्दा अझ पनि भ्रम छ यहाँ होइन भनेर। सगरमाथा आधा आधा उता छ, आधा यता छ, कहिले अल्गो हुन्छ कहिले होचो हुन्छ गरे होइन। हाम्रो भन्ने चाहिँ नि के छ भन्दाखेरि हाम्रो इतिहास भनेको यसमा छ। तपाईँहरूले जुन काम गरिरहेको छ, मिडियाले जुन आइरहेछ नि, तपाईँहरूले गर्ने आफ्नो ठाउँमा छ। तपाईँहरू कलमको सिपाही हो नि, तपाईँहरूले त एकदम अगाडि बढाउनुहुन्छ, तर अरू सिपाहीहरूले यो देशको लागि गरेका कुराहरू विद्यार्थीहरू, युवाहरूमा क्याम्पस स्तरमा जानु पर्यो, उहाँहरूले पढ्नु पर्यो, अनि पो हाम्रो गर्व हुन्छ। अहिले ब्रिटिसले किन गर्व गर्छ? कुनै सामान बनायो भने अरू देशले मेड इन फलाना देश भन्छ। ब्रिटिसले सामान बनाएको तपाईँहरूले हेर्नुला, मेड इन the Britain भनेर लेख्छ उसले, द थप्छ उसले। ल हेर्नुहोस्, त्यसको त्यो छ नि। त्यसमा हामीले द थप्ने कामहरू के छ भन्दाखेरि यही हाम्रो नेपाल अङ्ग्रेज
त ग्रेटर नेपाल भन्नु पर्यो।
हामी त्यो राख्नु पर्यो। हामी यहाँसम्म पुगेको थियो, कसरी लड्यो होला, काँचो चामल खाएर कसरी लड्यो होला, हाम्रा साना साना नानीहरू र आमाहरू दिदीबहिनीहरू कसरी लडे होला त्यहाँ, यहाँ छोडेर सबै त्यहीँ गएर मरेर मारेर कसरी गयो होला, गन्धर्वहरू गाउँदै किन कसरी गयो होला, बाणेदारहरू नकर्चीहरू बाजा बजाउँदै कसरी गयो होला। यसलाई एकचोटि स्पन्दन गरौँ न हाम्रो मनमा, अनि त त्यहाँ त राष्ट्रियता जागृति हुन्छ नि। अहिले के टोपीले हुन्छ, दौरा सुरुवालले हुन्छ, राष्ट्रियता हुँदैन। त्यस कारण हाम्रो यो स्पन्दनभित्र यो हुन पऱ्यो कि हाम्रो देशभक्तिको कुराहरू उठ्न पऱ्यो। यही हो सबभन्दा ठुलो कुरा।
हुन्छ निर्मल सर, अब हामी कार्यक्रमको अन्तिममा छौँ, के भन्न चाहन्छु अन्तिममा चाहिँ यो जितगढी किल्लालाई कसरी हामी विकास गर्नुपर्छ, अहिले जुन गरिएको छ
होइन, जितगढी किल्लालाई तपाईँको यो पार्क होइन, यहाँ केही कुराहरू बनिरहेछ, त्यो कुरा त्यति सान्दर्भिक छैन। अरू संरक्षण जति भएछ ठिक छ होइन। यो पार्क होइन, यो गढी हो, यो जितगढी। पहिले यो बुटोल गढी हो, जितेपछि जितगढीको नाम रहेको। यसको हरेक इँटमा हाम्रो इतिहासहरू लेखिएको छ, हरेक हाम्रो पुर्खाको रगत पसिना सिँचिएको इँट हो यो। अहिले त इँट घर बनाउने छ नि, स्काई स्क्वेयर घरहरू पनि बन्छ नि, गगनचुम्बी घरहरू होइन। तर यो इँटामा यो थुप्रो मात्रै होइन, 12-15 लाखको थुप्रो होइन यो। यसमा त हाम्रो हरेकको चाहिँ के छ, रगत पसिनाले सिँचिएको छ यो ठाउँमा। त्यस कारण हामीहरूले के गर्नुपर्छ भन्दाखेरि यो अहिले हामीले यसलाई चाहिँ नि माने एउटा कुरा हामीले क्यापिटलाइज गर्नु पर्यो ठाउँ ठाउँमा होइन। अब अनि यसलाई चाहिँ पाठ्यक्रमहरू राखेर नयाँ पुस्तालाई पनि हामीले हस्तान्तरण गर्नु पर्यो। त्यसपछि हाम्रो भन्ने हुन्छ के, अब तपाईँहरूमा जागृति भएछ नि, यो गरौँ न। तपाईँहरूले भैँसी पाले पनि हुन्थ्यो नि पत्रकारहरूले, यो काममा किन हिँड्नु पर्यो भन्नुहोस् न। केही होला, हामीले केही गरौँ न राष्ट्रको लागि, देशभक्ति काम गर्नुभएछ नि, त्यसमा विद्यार्थीहरूले पनि गर्नु पर्यो, युवाहरूले गर्नु पर्यो। यहाँ घुम्न आउनुभएछ विद्यार्थी, खुसी लागेको छ, तर बुझ्नु पर्यो
यहाँ कसरी हामी जितेका थियौँ, कसरी हामी लडेका थियौँ, त्यो कुराहरू चाहिँ यहाँ बुझाउनु पर्यो।
होइन, कसरी लडे कसरी मरे।
यहाँहरूलाई
अच्छा बाबा, हामीसँग हतियार छैन, विचार थियो, साहस थियो, धैर्यता थियो, वीरता थियो, रणकौशल थियो, कसरी लडे होला। अहिले हामी ब्रिटिस भनेपछि कति जानलाई लालायत छौँ नि ब्रिटेनमा।
हामी युके जान पाइयो भने होइन कतिजना जान्छौँ।
यो ठाउँमा हेर्नुहोस् न, ब्रिटिस त फर्केर गएको थियो अङ्ग्रेजहरू यो ठाउँमा। यसलाई हामीले यसलाई क्यापिटलाइज गर्नुपर्छ। यो काम के छ भने सबैको एउटा सामूहिक मुहिम हुनु पर्यो। तपाईँहरू सञ्जाल यो गरिराख्नु भएछ मिडियाबाट, त्यो राम्रो पक्ष हो। स्थानीय सरकारको पनि जरुरी छ, गरिरहेछ। बुटोल महानगरपालिकाले यसलाई के गर्न सकिन्छ भनेर एउटा नयाँ योजनाहरू पनि ल्याएछ। अब त्यो मेयर साहबको एउटा
ठ्याक्कै भन्नु के योजना चाहिँ स्थानीय तह पुरातत्व विभागदेखि लिएर होइन सरकारले कस्ता खालका योजना ल्याउनुपर्छ ठ्याक्कै यो यसको विकास पनि भयो, संरक्षण पनि।
होइन मेन कुरा सबभन्दा तपाईँहरू के छ भन्दाखेरि डेनमार्कमा जानुभयो भने त्यहाँ दरबार छैन क्या, भत्किसकेछ। तर यहाँ दरबार छ भने त्यो ढुङ्गा राखेर देखाउँछ कि 12 बजी, त्यहाँ राति 12 बजी लालटिन लिएर देखाउँछ क्या। वेस्टमिन्स्टर मोडल हामी भन्छौँ नि इङ्ल्यान्डको, त्यहाँ अहिले पनि त्यहाँ गर्दा गर्दा राति चाहिँ नि लालटिन लिएर के छोडिएको भन्ने हेर्ने चलन छ क्या। त्यस कारण यसलाई सबभन्दा कुरा पहिले क्यापिटलाइज गर्नुपर्छ पाठ्यक्रमहरूमा।
लेख्नेहरू कुराहरू तथ्य कुरा लेख्नु पर्यो। अहिलेसम्म जति लेखियो त्यो के छ भन्दाखेरि हामीहरू बाहिरकोले लेखेको मात्रै हामी साइटिस गरियो, हाम्रो खोज्नु पर्यो नि, हाम्रो कागजपत्रबाट लेख्नु पर्यो। इतिहास त अब नयाँ सिराबाट लेख्नु पर्यो। त्यसखेर सोसो इकोनोमी कस्तो थियो त, हाम्रो आर्थिक सामाजिक कुराहरू, अर्नी के खान्थ्यो त दिनको, दिउँसोको अर्नी के खान्थ्यो खोज्नु पर्यो नि। नेपालीहरूले शिकार भात त खान्थ्यो होइन, तर के छ भने अर्नी के खान्थ्यो त, बिस्कुट थियो र
थिएन, चिउरा पनि थियो।
के खान्थ्यो भने के यसको खोजी हुनु पर्यो। हामी त अहिले सानो सानो बच्चाहरू मजाले बिहानबाट चुइगम खाएर हिँडिरहेछ, हँ? के खान्थ्यो त हाम्रो बच्चाहरूले त्यतिखेर? आमाको स्तनबाट त्यो पहेदहरूबाट दुध आउनलाई पनि त केही खानु परेन, के खान्थ्यो त्यो लडाइँमा गएको महिलाहरूले? यी कुराहरू छन् के। यसो सोसो इकोनोमी कस्तो थियो ल सम्झनुहोस् त। अहिले हामी यहाँ गाडीमा किल्ला काँगडा जानलाई कति टाइम लाग्छ, को जान्छ? गाडीको सुविधा छ सबै, तर यहाँबाट 500 माइल कसरी हिँड्यो होला? प्युठानमा बनेको बारुदहरू नाला पानीमा कसरी पुग्यो होला? त्यहाँ छोडेर आउँदाखेरि 20 मुरी बारुद त लैजाने मान्छे नभएर छोडेर आएको छ। पिपुल पार्टिसिपेसन हेर्नुहोस् न, कसैले डोकोमा बोक्यो होला, कसैले केमा बोक्यो होला होइन, कति दिन लाग्यो होला। यो म्यानेजमेन्ट कसरी भयो थियो, हाम्रो उनीहरूसँग कसरी सहकार्य भयो? लडाइँ लड्दै महाकाली पुगेको नि हामी त, लडाइँ लड्दै तपाईँको काँगडा पुगेको, त्यहाँको राजा रटौटालाई जित्दै कसरी उनीहरूलाई हामीले मन जितेर हाम्रोतिर ल्यायौँ त? यी कुरा छन् होइन। अहिले हामी दुइटै छिमेकी देशहरूसँग अझ विश्वास दिन सकेको छैनौँ, किन? प्रष्ट हुनु पऱ्यो हाम्रो कुराहरू। यो हो, यो कुरा त यो जितगढीबाट सिक्ने कुरा हो।
हुन्छ, हस्, धन्यवाद तपाईँको महत्त्वपूर्ण समय।
ल नमस्कार, नमस्कार।